साथीहरू, फेरि पनि म एउटा दार्जिलिङमा यस्तो ऐतिहासिक जग्गामा आइरहेको छु। यो पछाडि देखिरहनु भएको चाहिँ लालकोठी हो, पुरानो लालकोठी। यो रानीको लालकोठी हो है। यसलाई एसएसबी लालकोठी भनिन्छ। यो अहिले यसमा केस भइरहेको छ। तपाईँहरूलाई कतिजनाले त याद पाउनु भएको होला। म पछाडिको क्यामेराले अब घुमाएर देखाउँदैछु। यो पछाडिबाट देखाउँदैछु। यो चाहिँ तपाईँको पुरानो, एकदमै पुरानो यो ब्रिटिसको पालाको लालकोठी हो है। यहाँ चाहिँ रानी बस्थ्यो अरे। यहाँ मात्रै कस्तो प्रकारले बनाएको छ यहाँ हेर्नुहोस् है साथीहरू। ढुङ्गा हेर्नुहोस् यहाँ, बापरे कस्तो मजाले ढुङ्गा जोडेको छ। यो ढुङ्गा इँटा होइन नि, फेरि ढुङ्गा कुटेर लगाइएको छ है। यो चाहिँ एसएसबी लालकोठी। अलिकति यो हाम्रो लालकोठी जो जिटिएको हाम्रो अफिस छ, फाइनेन्स अफिस, त्यसको अलिकति मासतिर छ यो लालकोठी चाहिँ। एकदमै यहाँ चाहिँ डेन्जर रहेछ पुरा। यो कहिलेको काठहरू लगाइएको हो। यो चाहिँ काठहरू लगाएर चाहिँ ढुङ्गै ढुङ्गाको वालहरू छ है, सिमेन्टहरू लगाएर बनाएको छ। यो चाहिँ रानीको लालकोठी हो। हेरिराख्नुहोस्, हाम्रोमा चाहिँ ऐतिहासिक ऐतिहासिक जग्गाहरू छ, तर अब हाम्रो मान्छेहरूले यो कहिले यसलाई सँगाल्ने, सँगालिन सक्नु छ। यो विन्डो यति मजाको रूप निकालेर बनाएको छ। सो हस्, तपाईँहरू नि यहाँ आएर हेर्न सक्नुहुनेछ। यहाँ प्राप्ति होमस्टेको अलिकति छेउमा रहेछ है। यो चाहिँ अगाडि देखिरहनु भएको चाहिँ प्राप्ति होमस्टे, यसकै पछाडि अपोजिटमा छ। तपाईँहरू प्राप्ति होमस्टे कहाँ छ भनेर सोधेर आएर हेर्न सक्नुहुनेछ।